ल गाइज, यो चाहिँ हाम्रो ठुलो मम्मीको बारी। अनि अब हामी यहाँ अमिलो देखाउँछौँ। अमिलो हेर्नु, अमिलो हुँदैछ यहाँ चाहिँ, कति धेरै रहेछ। अहिले एउटा लगाउनुपर्छ है। ल, उहाँले रोपेको अमिलो अरे। ल हेर्नु, टिप्ने, टिप्न एउटा टिप त ठुलो होला टिपली। ल ल ल, देखा यता अमिलो। अनि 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 यहाँ चाहिँ कागती हेर्न सक्नुहुन्छ, कागती गाइज भनेर क्या यता हेर्नु ल, कागती। यो चाहिँ रुद्राक्षको बोट अरे। कहिले फल्छ त यो?
फलेको थियो,
फलेको थियो। यो चाहिँ ठुलो मम्मीहरूको पुरानो घर। त्यसपछि एक दुईवटा बाख्रा, त्यसपछि दुईवटा गोरु। ल नाम भन्दै त गोरुहरूको भन्न।
यसको नाम रचना, यसको नाम घुन्टा।
घुन्टा। ल अनि यहाँ चाहिँ मकै बारी, भर्खरै मकैहरू पाक्दैछ हैन। अब जाऊँ हामी ठुलो मम्मीको कागतीको बगैँचामा। यो चाहिँ भन्सार के हो यो?
कागतीको बगैँचा बारी।
कसले गर्छ देखा अब भन्न भन्।
यो चाहिँ कागतीको बगैँचा बारी। यत्रो ठुलो ठुलो फुल्छ।
आउनु खाना भए आउनु।
लसुन
यति सानो छ लसुन त। अब छिर्ने बिचबाट के त जाने। यो चाहिँ मकै। अनि यहाँ चाहिँ भट्ट पनि छ। कता? यताबाट तलबाट। यो साप त छैन नि। यो भट्ट गाइज। यहाँ चाहिँ कागती बारी है। अनि यहाँ फुल पनि छ, यति राम्रो फुल पनि छ। अनि बेलौती छैन यता? बेलौती पनि छ हैन। पहिला कागती हेरौँ। यो चाहिँ कागती बारी भर्खर फल्दैछ। कति वर्ष भयो यो रोपेको?
यो 6-7 वर्ष।
6-7 होइन नानी, 2-3 वर्ष त भयो। यो चाहिँ कागती बारी छ। रोकै, पहिला कागती देखाउँछु यहाँ। ल यहाँ चाहिँ कागती त्यो धेरै फलिरहेछ। यहाँ पनि छ अहिले ठुल्ठुलो। यहाँ यहाँ छ कति ठुलो ठुलो। यो बोट त सुकेछ, सबै झरेछ। कस्तो सर्प जस्तै देखिरह यो चाहिँ। ल हेर्नु कति ठुलो ठुलो छ यहाँ चाहिँ। यहाँ भयो, यहाँ पनि यति धेरै फलिरहेछ। यो चाहिँ बेसार, बेसार नि बेसार। अब चाहिँ हामी बेलौती टिप्न जाँदैछौँ। यता शारदा, यता बेलौतीको रुख चढ्ने मान्छे। ल यहाँ पनि छ है निबुवा, कति धेरै। अब चाहिँ शारदा बेलौतीको रुख गएर अब कति ठुलो रहेछ माथि। ल बेलौती टिपेर ल्याउँछ, चढ छिटो। अब कति ठुलो ठुलो रहेछ है। उता पनि छ एउटा, उता माथितिर बिस्तारै। ल फाल फाल। अबि खस्यो। यता हेर्नु, ए कुहिएछ यो त। अँ, आधा कुहिएछ, आधा त राम्रै छ।